हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको डेरिभेटिभ बनाइरहेका छौँ र डेरिभेटिभको प्रब्लम्सहरू सल्भ गरिरहेका छौँ है। सो स्टार्ट गरौँ। सो पहिलो क्वेसन के छ भने if x power y is equals to e power x minus y, prove that dy by dx is equals to log x into log ex minus square छ। सो यहाँनिर के दिएको छ हामीले, यो एउटा कन्डिसन दिएको छ, यो कन्डिसनले यो प्रुभ गर्नुपर्ने छ हामीले। सो सोलुसन गिभन के छ सुरुमा, x power y is equals to e को पावर x minus y छ। सो सुरुमा हामी के गर्छौँ, log लिन्छौँ, ठिक छ। तपाईलाई x power x, x power x power x square, x power y, y power x यस्तो आयो भने के बुझ्नु भने जहिले यिनीहरूकोमा log चाहिँ लिनुपर्ने हुन्छ, ठिक छ। मिले अनुसार हामीले log प्रयोगमा ल्याउनु पर्ने हुन्छ, नभए यो प्रब्लम त्यत्तिकै सल्भ हुँदैन। So taking log on both sides, log on both sides लिँदा यहाँनिर log x power y छ is equals to log यहाँनिर e x minus y छ। सो यहाँनिर के हुने भयो, y log x हुने भयो, यतापट्टि x minus y log e छ, अब यो भनेको x minus y हुन जान्छ, ठिक छ। सो यहाँ x minus y आयो। अब डिफ्रेन्सिएट गर्ने, बोथ साइड्समा डिफ्रेन्सिएट गर्न सकिन्छ, अथवा y लाई उतापट्टि लगेर y by y log x भयो, यतापट्टि x छ। सो अब डिफ्रेन्सिएटिङ बोथ साइड्स, ठिक छ, बोथ साइड्सलाई डिफ्रेन्सिएट गर्ने with respect to x। So यो गर्दाखेरि यहाँनिर dy by dx, यतापट्टि यहाँ dy log x छ, यहाँनिर त प्रोडक्ट रुल लाउनु पर्ने हुन्छ, यहाँनिर dx by dx भनेको 1 आउँछ। सो यहाँ dy by dx छ, यतापट्टि सुरुमा dy by dx sorry plus छ, plus dy by dx log x र प्लस y log x भनेको चाहिँ 1 by x आउँछ, is equals to 1 हुन्छ। क्लियर छ। अब हामीले यहाँनिर के गर्न सक्छौँ, यो भ्यालु आयो। अब यहाँनिर y को भ्यालु छ, y को हामीसँग के भ्यालु छ त, y भनेको y को भ्यालु हामीसँग त खासै केही पनि छैन, अथवा यहाँबाट तपाईँले y भनेको चाहिँ x by 1 plus log x भनेर पनि लेख्न सक्नुहुन्छ है, केही फरक पर्दैन। र यसलाई नै कोसेन्ट रुल युज गरेर, ठिक छ, यसलाई के त कोसेन्ट रुल युज गरेर पनि काम गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी नै गरेँ ताकि सजिलो हुन्छ कि भनेर। सो हेरौँ के हुँदो रहेछ। यो भ्यालु हामीसँग छ y is equals to x plus यो log x भनेर। सो त्यो भ्यालु हामीले पुट गऱ्यौँ भने dy by dx, यहाँनिर dy by dx log x छ, यतापट्टि के भयो त y लाई x 1 plus log x put गऱ्यौँ भने यहाँ 1 by x is equals to 1 छ, x x cancel भयो। Dy by dx मैले कमन लिएँ भने 1 plus log x आउँछ र यहाँनिर के छ त plus 1 by 1 plus 1 plus log x छ is equals to 1 छ। सो एलसिएम लियो भने, एलसिएम नलिउँ होला, यसलाई यतापट्टि चाहिँ पुऱ्याउँ होला है। Dy by dx भनेको 1 plus log x is equals to 1 minus 1 by 1 plus log x छ, यो भनेको 1 plus log x minus 1 by 1 plus log x छ, यो भनेको के आउँछ त log x by 1 plus log x आउँछ, ठिक छ। सो dy by dx भनेको हामीले के लेख्न सक्यौँ त log x by log sorry 1 plus log x को स्क्वायर लेख्यौँ। सो केही हदसम्ममा हाम्रो प्रुफ भइरहेछ है। सो यसलाई के लेख्न सकिन्छ, log x 1 plus log x minus 2 भयो। अब 1 लाई हामीले के लेख्न सकिन्छ भने log को बेस e हो, सो log e लेख्न सकिन्छ, यहाँनिर log x छ माइनस 2 भयो। सो यसलाई के लेख्न सकियो त log x, अब यसमा प्रोडक्ट रुल युज गर्यो भने log ex भयो अनि टोटालिटीमा माइनस 2 हुने भयो, ठिक छ। सो यसरी हामीले प्रुभ गर्न सक्छौँ, अथवा तपाईँले सिधै यसलाई नै प्रोडक्ट रुल एप्लाई गरे पनि केही फरक पर्दैन है।
अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ भने if sin y is equals to x sin a plus y छ भने प्रुभ that के छ त, prove that dy by dx is equals to sin square a plus y divided by sin a हुन्छ। सो यहाँनिर हामीले के गर्न सकिन्छ भने सोलुसन गिभन के छ हाम्रो, sin y is equals to x sin a plus y छ। So x is equals to के भयो, sin y by a plus, sorry, sin y अनि यहाँनिर sin a plus y छ। अब यहाँनिर हामीले in terms of y derivative गऱ्यौँ भने dx by dy गऱ्यौँ भने के हुन्छ त, d by dx यहाँनिर sin y sin a plus y हुने भयो। यहाँनिर हामीले क्वोसेन्ट रुल अप्लाई गर्न सक्छौँ। सरी, यहाँनिर dx होइन dy हो, dy। So यहाँनिर हामीले क्वोसेन्ट रुल अप्लाई गऱ्यौँ भने sin a plus y into d sin y by dy, त्यसै गरी यतापट्टि sin y अनि d sin a plus y dy, तलतिर के जान्छ त sin square a plus y हुन्छ। सो यहाँनिर के आयो, sin a plus y cos y आयो, यतापट्टि sin y into cos a plus y आउँछ, यतापट्टि के आयो sin square a plus y। So यहाँनिर के आइरहेछ हेर्नु त, sin a plus y into cos y into cos a plus y into sin y को फर्ममा। सो यहाँनिर हामीले sin a plus y minus y लेख्न सक्छौँ र यहाँनिर sin square a plus y लेख्न सक्यौँ। सो यो भनेको के आउँछ, sin a, यहाँनिर sin square a plus y भयो, ठिक छ, dx by dy। So therefore अब dy by dx बनाउने हो भने dy by dx बनाउने भने के आउँछ त, sin square a plus y by sin a चाहिँ हाम्रो एन्सर आउन जान्छ। ठिक छ, बुझ्नुभयो, सजिलो छ कुरा। ठ्याक्कै प्रोडक्ट रुल लगाएको, dx by dy गरियो र अन्तिममा ठ्याक्कै इन्भर्स गरेको हो यसलाई, हैन? एकदम सजिलो छ, यस्तो केही पनि गाह्रो छैन। अब नेक्स्ट क्वेसन हेरौँ के छ त। अब डेरिभेटिभ्स भेट्ने क्वेसनहरू छ। के दिएको छ, x sin x दिएको छ, ठिक छ, डेरिभेटिभ्स भेट्नु पर्ने। सो यस्तोको लागि हामीले सुरुमा के गर्नु पर्यो, let y is equals to x power sin x लेख्ने, यसलाई इक्वेसन 1 भनेर लेख्ने, हैन? अनि यहाँनिर taking log on both sides, ठिक छ, बोथ साइड्समा log लिएपछि के हुन्छ, यहाँनिर log y हुन्छ, यतापट्टि sin x log x हुन्छ। सो अब डेरिभेटिभ गऱ्यौँ भने हामीले, अथवा यहाँनिर सुरुमा अब डिफ्रेन्सिएट गरौँ, d by dx log y is equals to यहाँनिर d by dx sin x into log x छ। सो यहाँनिर अब चेन रुल नै एप्लाई गर्नुपर्ने हुन्छ, d log y by dy हैन इन्टु dy by dx हुने भयो। यहाँनिर d log x by dx into sin x plus d sin x by dx into log x भयो अर्को। सो यहाँनिर or 1 by y into dy by dx भनेको यो भनेको 1 by x into sin x plus cos x into log x भयो। और अब dy by dx भनेको के आयो त, dy by dx भनेको y ले मल्टिप्लाई भयो, यतापट्टि cos x log x plus sin x by x आयो। अब हामीले y को भ्यालु पुट गऱ्यौँ भने y को भ्यालु के छ त, x power sin x छ। Therefore dy by dx भनेको x को पावर sin x, यहाँनिर cos x log x plus sin x by x लेख्न सकियो। ठिक छ, यो हाम्रो एन्सर हुन गयो, सजिलै छ कुरा। त्यसै गरी यो धेरै जसो क्वेसनहरू यस्तै फर्मेटमा छ, धेरै केही गाह्रो छैन। नेक्स्ट क्वेसन भनेको sin x को पावर x छ, यसको सोलुसन हेरौँ। Y is equals to मैले sin x को पावर x suppose गरेँ, यहाँनिर taking log on both sides, taking log long भएछ है, taking log on both sides, हामीले दुई साइडमै log लियौँ भने के हुन्छ? Log y is equals to x log sin x हुन्छ। यति भयो। अब फेरि डिफ्रेन्सिएट गऱ्यौँ भने यहाँनिर d by dx log y, यहाँनिर के हुन्छ? D by dx x log sin x हुन्छ। सो यहाँनिर अब फेरि चेन रुल हामीले एप्लाई गर्नु पर्यो। चेन रुल एप्लाई गर्दाखेरि d by dy यहाँनिर log y भयो, यतापट्टि dy by dx हुन्छ, यहाँनिर dx by dx into log sin x छ, त्यसपछि x into d log sin x by dx हुने भयो। सो यहाँनिर 1 by y dy by dx, यतापट्टि log sin x छ, प्लस यहाँनिर x into d log sin x by d sin x into d sin x by dx छ। So 1 by y dy by dx भनेको log sin x plus x by sin x into cos x हुने रहेछ, ठिक छ। सो यहाँबाट अब dy by dx उतापट्टि लग्यो भने is equals to y log sin x plus x cot x हुन्छ, ठिक छ। सो अब y को भ्यालु पुट गऱ्यौँ भने y को भ्यालु के छ त हाम्रो? sin x को पावर x छ, यहाँनिर के आयो? Log sin x plus x cot x चाहिँ हाम्रो एन्सर आउने भयो, ठिक छ, सजिलो छ। अब next question, sin x log x छ, ठिक छ। के छ त? sin x log x छ। अब sin x log x गर्नको लागि फेरि हामीले के सपोज गर्नु पर्यो त? Let y is equals to sin x log x हुन्छ। अब यहाँ बोथ साइड हामीले log लियौँ भने log y is equals to log x into log sin x हुन्छ। अब डेरिभेटिभ लिँदाखेरि d by dx यहाँनिर log y, यहाँनिर d by dx log x into log sin x हुन्छ, हैन। सो यो भनेको d log y divided by dy into dy by dx भयो, यतापट्टि d log x by dx into d log sin x by dx, sorry यहाँनिर d by dx हुँदैन, एकैचोटि दुईटामा पाइएन, र यहाँनिर log x into d by dx, यहाँनिर के छ त? Log sin x छ। यो भनेको कति भयो? 1 by y dy by dx, यतापट्टि 1 by x आयो, log को डेरिभेटिभ भनेको 1 by x हुन्छ log x को, यतापट्टि के भयो? Log x, chain रुलमा युज गर्ने भने यसलाई d log sin x divided by d sin x into d sin x by dx हुने भयो। So 1 by y dy by dx भनेको के हुन्छ त? 1 by x log sin x हुन्छ, हैन। अनि यहाँनिर log x into 1 by sin x into cos x हुन्छ, ठिक छ। सो अब y लाई उतापट्टि लगिदिन्छु, dy by dx is equals to y, यहाँनिर log sin x by x भयो, यतापट्टि cot x into log x भयो। अनि y को भ्यालु के छ त? Y को भ्यालु भनेको हाम्रो sin x, यहाँनिर log x र cot x log x plus log sin x by x चाहिँ के भयो त? हाम्रो एन्सर हुन गयो है, ठिक छ, सजिलो छ। प्रोसेस याद गर्नु पर्यो। यस्तो खालको प्रब्लममा आयो भने हामीले y is equals to suppose गर्ने र यसलाई log को फर्ममा लाने।
लगको फर्ममा लाने बित्तिकै लगभग 90% प्रब्लम सल्भ भइहाल्छ र अर्को भनेको त तपाईँले इन्टिग्रेट गर्न मात्रै बाँकी रह्यो भन्ने कुरा हो, ठिक छ। सो अब हाम्रो नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। नेक्स्ट क्वेसन के छ त? E to the power x को पावर x छ, हैन? रमाइलो क्वेसन छ। E to the power x को पावर x, यसको पनि सोलुसन लेखेर let y is equals to e to the power x को पावर x छ, हैन? अब यहाँ हामीले log लियौँ, दुई साइडै log लियौँ भने log y is equals to log e को पावर x को पावर x छ। यो भनेको के हुन्छ त? X को पावर x log e हुन्छ, यसको मतलब x को पावर x आयो। यसलाई मैले इक्वेसन 1 माने, यसलाई मैले इक्वेसन 2 माने, हैन? फेरि हामीले log लियौँ, again taking log लियौँ भने के हुन्छ त? Log, यहाँनिर पनि log y छ अनि यहाँनिर log x को पावर x छ, यो भनेको x log x भयो। अब हामीले डेरिभेटिभ लियौँ, डेरिभेटिभ लिँदा d log यहाँनिर log y यतापट्टि dx यहाँनिर d by dx x log x हुने रहेछ, ठिक छ। यति भयो। अब यहाँनिर हामीले के गर्न सक्छौँ? D log यहाँनिर log y छ। अब यो गर्नको लागि त d log y चाहियो यहाँ सुरुमा, ठिक छ। यसलाई log y गर्नु पर्यो, log को भित्र लगै छ, त्यसलाई गर्नको लागि त्यहाँभित्र जे भ्यालु छ त्यही चाहियो। त्यसपछि d log y छ, यतापट्टि d y छ इन्टु dy by dx गर्नु पर्यो। D log y d log y dy dy काटिन्छ, अन्तिममा हाम्रो एन्सर सेमै आउँछ। यहाँनिर dx by dx into log x plus log x sorry x into d log x by dx हुन्छ। सो यहाँनिर के आउँछ? 1 बाई log y आउँछ इन्टु 1 बाई y आउँछ इन्टु dy by dx भयो। यहाँनिर के आयो? Log x आयो, यहाँनिर x into 1 by x आयो। सो अब dy by dx लाई यतातिर राखेर अरू सबैलाई उता पुऱ्याउँ। Y log y के हुने रहेछ त? 1 प्लस log x आउने रहेछ। अब y र log y दुइटैको भ्यालु छ हाम्रो। Y भनेको e x power x अनि x power x। So y भनेको e x to the power x, त्यसपछि यो भनेको x to the power x, यहाँनिर 1 प्लस log x चाहिँ के हुने भयो? हाम्रो एन्सर हुन गयो, ठिक छ। बुझ्नुभयो टेक्निक? हाम्रो चेन रुल चाहिँ मजाले बुझ्नु पर्यो। यसको लागि तपाईँले चेन रुल मजाले बुझ्नु भएको छैन भने फेरि यो प्रब्लम मजाले गर्न सक्नु हुँदैन। सो चेन रुल सम्बन्धी चाहिँ क्लियर कन्सेप्ट बनाउनु पर्यो। यदि तपाईँले चेन रुल भनेको के हो बुझ्नु भएको छैन भने एकचोटि तपाईँहरूले आफ्नो क्लास 11 को बुकहरू भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ, हैन? अथवा नेपाल अनलाइन स्कुलले नै तपाईँहरूको सजिलोको लागि चेन रुल सम्बन्धी पनि भिडियोजहरू बनाएको छ, जुन 11 क्लासको भिडियोजहरू हो, मजाले एक्सप्लेन गरेको छ। सो त्यो भिडियोजहरू पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ, ठिक छ। सो अब नेक्स्ट कुरा हेरौँ, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको के छ हाम्रो? X e to the power x छ। सो यसको solution let y is equals to x e को पावर x, फेरि log लिउँ भने बोथ साइड्समा log y भनेको के हुन्छ? यहाँनिर log x e को पावर सरी पावरमा छ e को पावर x छ। सो यहाँनिर e को power x into log x भयो, यसलाई इक्वेसन 2 भनियो, यो हाम्रो 1 भयो, हैन? अब हामी यसमा डेरिभेटिभ गरौँ। D by dx यहाँनिर log y छ, यतापट्टि d by dx e to the power x log x छ, हैन? अनि यहाँनिर d log y यतापट्टि dy into dy by dx छ, हैन? अनि यहाँनिर d e to the power x by dx into log x plus d log x by dx into e को पावर x छ। सो अब d log y by dy भनेको 1 by y into dy by dx आयो, यतापट्टि ex log x हुन्छ र यतापट्टि ex by x हुन्छ। अब dy by dx यतातिर राखेर y उतातिर पुर्याइदिउँ, y भयो यहाँनिर ex log x plus e को पावर x by x छ। अब y को भ्यालु के छ त हाम्रो? X e को पावर x छ यहाँनिर। सो e को power x log x plus e को पावर x by x हुने भयो। सो यतिकै एन्सर छोडिदिँदा पनि हुन्छ, अथवा तपाईहरुले ex common लिएर गर्दा पनि केही फरक पर्दैन, ठिक छ। ex common लिनु, ex common लिएर तपाईले भ्यालुहरू लेख्दा पनि हुन्छ। त्यसैगरी हाम्रो नेक्स्ट क्वेसन भनेको के छ भने log x tan x छ। So log x tan x छ। सो यसमा पनि let y is equals to log x tan x छ। रमाइलो क्वेसन छ यो पनि। सो लोगारिदम लिउँ, log y is equals to log log x यहाँनिर tan x छ हैन। So log y is equals to हाम्रो के हुने रहेछ त? tan x बाहिर निस्क्यो अनि यहाँनिर log log x हुने भयो। मलाई यस्तो क्वेसन रमाइलो लाग्छ क्या, log भित्र log भित्र log, एउटा रिकरेन्स रिलेसन जस्तो हुन्छ। क्वेसन हेर्न पनि मजा आउँछ कि, डिफ्रेन्सिएसन गर्न पनि मजा आउँछ। डिफ्रेन्सिएसन गर्न त यति रमाइलो हुन्छ, तपाईँले एकचोटि फर्मुलाहरू थाहा पाइसकेपछि डिफ्रेन्सिएसन तपाईँले आँखा चिम्लेर क्वेसन सुनेर पनि गर्न सक्नुहुन्छ आनन्दले। सो अब डिफ्रेन्सिएट गरौँ, d by dx log y, ठिक छ, यहाँनिर d by dx tan x into log अनि यहाँनिर log x छ है। अब यहाँनिर d log y by dy into dy by dx छ एज युजुअल। यहाँनिर अब यतापट्टि d tan x by dx अनि यहाँनिर log log x छ, ठिक छ। र यतापट्टि tan x into d log log x divided by dx छ। अब यो भनेको 1 बाई y आउँछ इन्टु dy by dx हुन्छ। त्यसै गरी tan x को डेरिभेटिभ भनेको के हुन्छ त? tan x को डेरिभेटिभ भनेको sec square x हुन्छ। sec square x यहाँनिर log log x हुन्छ, यहाँनिर tan x हुन्छ अनि यहाँनिर चेन रुल त एप्लाई गर्नु पर्यो, log log x हुन्छ, यतापट्टि d log x हुन्छ, यतापट्टि d log x by dx हुन्छ हैन। So 1 by y dy by dx भनेको sec square x log यो इन्टु है log log x plus tan x into 1 by log x into 1 by x हुन्छ। सो अब उतापट्टि y पुऱ्याइदिने हो भने d by dx, y को भ्यालु कति छ त हाम्रो log x tan x छ हैन। सो मैले सिधै लेखिदिएँ log x tan power log x power tan x भयो, sec square x into log log x plus tan x in tan x by x log x चाहिँ के हुन्छ त हाम्रो एन्सर हुन जान्छ है। एन्सर हेर्दा लामो छ, प्रोसेस खासै गाह्रो छैन, जस्ट हामीलाई के गर्न खोजिरहेछ त कम्प्लेक्सिटी बढाउन खोजिरहेछ। डिफ्रेन्सिएसनमा एक्जामको क्वेसन बनाउने मान्छेले गर्न सक्ने सबैभन्दा ठुलो काम के हो थाहा छ? क्वेसनलाई कम्प्लेक्स बनाउने। सोच्नुहोस् तपाईँलाई यहाँनिर log x tan x छ र अघिल्लो क्वेसन प्लस गरेर दियो अथवा माइनस गरेर दियो अथवा मल्टिप्लाई गरेर दियो भने कम्प्लेक्सिटी बढ्ने होइन, अलिकति क्वेसनलाई चाहिँ धेरै लम्बाउने हो, अलिकति कम्प्लिकेटेड बनायो, विद्यार्थीलाई फ्रस्ट्रेट बनाउने हो क्या क्वेसनले हो। त्यो कुरा ख्याल गर्नुपर्छ। अलिकति फ्रस्ट्रेट बनाउँछ, लामै क्वेसनहरू, झुक्किने क्वेसनहरू बनाउन खोजिरहन्छ। तपाईँ आफै कहिले झुक्किनु हुँदैन होइन, तर तपाईँलाई जुन कन्फिडेन्स हुन्छ नि त्यो कन्फिडेन्समा उसले झुक्काउने काम गर्छ क्या। तपाईँलाई लाग्छ कि तपाईँले सल्भ गरेर सकिनु हो, तर सानो सानो माइन्युट डिटेल्सहरूमा उसले ख्याल गरिरहेको हुन्छ। जब डिफ्रेन्सिएसनको क्वेसन बनाउँछ एकदम माइन्युट डिटेल्सहरूमा ख्याल गरेर उसले क्वेसन सेट गर्छ र हामी हेरेको हेरे जिल्ला, अरे राइट हुनुपर्ने हो, कसरी मिस्टेक भयो, ए यसपालि त म्याथमा 100 आउनु पर्ने जस्तो लाग्थ्यो तर त्यो पनि बिग्रियो होइन। सो यस्तो सानो सानो कुराहरूमा चाहिँ के गरेर हुन्छ त गाह्रो पारेर हुन्छ है। सो त्यो कुराहरू चाहिँ मजाले ख्याल गर्नु पर्यो। एक एक स्टेपलाई सोच्नुहोस् कि तपाईँले गनी गनी लेखिराख्नु भएको छ, हरेक कुरालाई तपाईँले एकदम मजाले हेरेर काम गरिराख्नु भएको छ। केही प्रब्लम पर्यो कतै बुझ्नु भएन भने त हामी छँदैछौँ, टेन्सनै लिनु परेन। सो मजाले गर्नु पर्यो है सबै क्वेसनहरू, नभए गाह्रो पारिदिन सक्छ।
त्यसै गरी अर्को क्वेसन के छ भने x to the power sec x छ। सोलुसन, यसलाई पनि y is equals to x को पावर sec x भनेर सपोज गर्ने। यहाँनिर अब लोगारिदम लिने, यो भनेको यहाँनिर log x को पावर sec x छ, यो भनेको sec x into log x हुन्छ। अब डेरिभेटिभ बोथ साइड्समा लियो भने d by dx यहाँनिर log y भयो, यतापट्टि d by dx sec x into log x छ हैन। अनि यहाँनिर अब हाम्रो एजोड अब त सबै मजाले गर्नुहुन्छ जस्तो लाग्यो। यहाँनिर 1 by x into 1 by y into dy by dx। यहाँनिर अब सुरुमा यसलाई डिफ्रेन्सिएट गरौँ, यसलाई जस्ताको त्यस्तै छोडिदिउँ भने log x into sec x को डेरिभेटिभ भनेको sec x into tan x हुन्छ, ठिक छ। हामीले sec x लाई गऱ्यौँ, अर्कोचोटि sec x लाई जस्ताको त्यस्तै छोडिदिने, log x लाई गर्ने। सो log x भनेको 1 by x हुन्छ, ठिक छ। यसरी गर्नु पर्यो। तर तपाईहरुले चाहिँ दोस्रो स्टेप पनि लेख्नु होला। के लेख्नु होला भन्दा d sec x dx into log x, त्यसपछि sec x into d log x by dx। तपाईको दिमागमा चाहिँ यो क्यालकुलेसन रन भइसक्नु पर्यो है। अनि यहाँनिर dy by dx भनेको अब y को भ्यालु कति छ त हाम्रो x sec x छ। यहाँनिर के आयो त log x into sec x into tan x plus sec x by x हुने भयो। Sec x common लियौँ भने के हुन्छ त यहाँ बाहिर sec x आउने भयो, ठिक छ। Sec x छ, यहाँनिर log x into tan x plus 1 by x चाहिँ हाम्रो एन्सर हुन जान्छ, ठिक छ। यसरी लेखे पनि केही फरक पर्दैन। अब हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त sin x यहाँनिर cos x भनेर छ। Solution, let y is equals to sin x cos x, taking log on both sides, ठिक छ। फाइनल क्वेसन हो, त्यसैले taking log on both sides, दुई साइडमै हामीले log लियौँ भने के हुन्छ त यहाँनिर log y, यतापट्टि log sin, यसलाई इक्वेसन 1 पनि मानौँ है, log sin x यहाँनिर cos x छ। सो यो भनेको cos x log sin x हुने रहेछ, यसलाई इक्वेसन 2 पनि मानौँ। अब दुई साइडमै डिफ्रेन्सिएट गऱ्यौँ हैन, दुई साइडमै डिफ्रेन्सिएसन लेखौँ पनि, d by dx log y छ, यतापट्टि d by dx यहाँनिर के छ cos x into log sin x छ। सो यहाँनिर के आउँछ त हाम्रो भ्यालु भनेको 1 by y dy by dx, यतापट्टि d cos x by dx into log sin x छ, यतापट्टि log sin x into d cos x by dx छ। So 1 by y dy by dx भनेको यहाँनिर माइनस sin x छ, यहाँनिर log sin x छ, यतापट्टि फेरि दुई साइडै ठिक कस कस गरेछु है, यहाँनिर d log sin x by dx हो, यतापट्टि cos x है। सो यहाँ त हामीले चेन रुल अप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। स्टेप बढाउँ एकचोटि फेरि, केही छैन। D sin x यहाँनिर d sin x into d sin x by dx cos x भयो। So 1 by y dy by dx is equals to minus sin x log sin x plus यहाँनिर के हुन्छ 1 by sin x into cos x into cos x हुन्छ, ठिक छ। अब y लाई उतापट्टि लगिदिउँ, dy by dx, यहाँनिर y, यहाँनिर अब cos by sin भनेको cot x into cos x minus sin x into log sin x लेख्न सकिन्छ। Y भनेको कति छ त हाम्रो y को भ्यालु भनेको sin x to the power cos x छ, यहाँनिर के भयो त cot x into cos x minus sin x into log sin x हुने रहेछ। सो हामीले यहाँनिर केही डिफ्रेन्सिएसन सम्बन्धी क्वेसन्सहरू हेऱ्यौँ हैन।
अझै अर्को भिडियोमा पनि हामी डिफ्रेन्सिएसन सम्बन्धी नै इम्पोर्टेन्ट क्वेसन्सहरू, जुन बेसिक म्याथको क्वेसन्सहरू छ त्यो कुराहरू हेर्छौँ। सो मजाले प्र्याक्टिस गर्नु पर्यो है, मजाले प्र्याक्टिस गर्नु पर्यो। कतै बुझ्नु भएन भने चाहिँ सोध्नु पर्यो हैन, लजाउनु भएन सोध्नको लागि। सो यहाँनिर हामीले केही इम्पोर्टेन्ट क्वेसन्सहरू नै गरायो। यो क्वेसन्सहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने एक्जामको क्वेसन्सहरू तपाईँले गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ है। किनभने यसमा चाहिँ लेभल 0 देखि एकदम डिफिकल्ट लेभलको क्वेसन्सहरू छन् डिफ्रेन्सिएसन सम्बन्धी। सो यो कुराहरू, यो क्वेसन्सहरू मजाले प्र्याक्टिस गर्नुहोला। कतै बुझ्नु भएन अथवा कतै बुझ्न प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर त तपाईँलाई थाहा छँदैछ, 9849595895 हैन। त्यसै गरी डिफ्रेन्सिएसन सम्बन्धी मात्रै होइन, अरू विभिन्न भिडियो सिरिजहरू, लेक्चर्सहरू छ हामीसँग हैन। त्यो चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र यसलाई सब्सक्राइब गर्नु पनि सक्नुहुन्छ। सब्सक्राइब नगरे पनि आफ्नो साथीहरूलाई पुऱ्याइदिनु है, किनभने नलेज भन्ने कुरा चाहिँ जति बाँड्यो त्यति बढ्ने हो हैन, र राम्रो कुरा चाहिँ सबैलाई नै बाँड्नुपर्छ जस्तो लाग्छ है मलाई पनि। सो आजको लागि यति नै। Thank you for watching.